बुलेट गाइज प्रदेश स्तरीय खुल्ला भलिबल प्रतियोगिताको उपाधि घरेलु टिमले जितेको छ। आज भएको फाइनल खेलमा घरेलु टिम बुलेट गाइजले पाथिभरा टाइगर भलिबल क्लब दमकसँग प्रतिस्पर्धा गरेको थियो। खेलको पहिलो सेटमा दमकले 25-23 को अङ्क जोड्दै अग्रता कायम गरेको थियो। त्यसपछि लगातार दोस्रो, तेस्रो र चौथो सेटमा निरन्तर 25-21, 25-22 र 25-16 को फराकिलो अङ्क जोड्दै बुलेट गाइजले उपाधि जित्न सफल भएको हो। मोरङको रतुवामाई नगरपालिका 10 टिमटिमे सोमबारेमा बुलेट गाइज क्लबले आयोजना गरेको उक्त भलिबल प्रतियोगितामा विजयी बन्न सफल घरेलु टिमले नगद रु 1,01,111 रुपैयाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गरेको छ। दोस्रो हुने पिटिभिसी दमकले भने नगद रु 61,111 रुपैयाँ पुरस्कार सहित मेडल, ट्रफी र प्रमाणपत्र हासिल गरेको छ। दुवै टिमबीच भएको प्रतिस्पर्धात्मक खेलमा पिटिभिसीले दोस्रो सेटपछि सोचे जस्तो खेल खेल्न सकेको थिएन, जसकारण खेलको दोस्रो उपाधि मात्र हासिल गर्न सफल भयो। पिटिभिसी दमक आजै भएको पहिलो खेल अर्थात् दोस्रो सेमिफाइनलमा उर्लाबारी भलिबल विरुद्ध निरन्तर 3 सेटमा जित निकाल्दै फाइनलमा प्रवेश गरेको थियो। उर्लाबारी लगातार 3 सेटमा 25-20, 25-22 र 25-20 अङ्कले पिटिभिसीसँग पछि पर्दै पराजित भएको थियो। यसैगरी यस खेललाई सफल बनाउनका लागि देश विदेशका खेलप्रेमीहरूसँगै रतुवामाई नगरपालिका 10 नम्बर वडा कार्यालय, नगर युवा तथा खेलकुद समिति रतुवामाई नगरपालिका लगायत विभिन्न संघ संस्था तथा व्यापारी व्यवसायीहरूको ठूलो सहयोग रहेको आयोजकले जनाएको छ।